14 अक्टूबर को साधु वासवानी मिशन पुणे दादा जश्न वासवानी व साधु टीएल वासवानी की शिष्या दीदी कृष्णा का जीवन दर्शन पर सत्संग स्थानीय सदगुरु इंटरनेशनल स्कूल के ऑडिटोरियम में हुआ। दीदी कृष्णा ने कहा कि आप तीर्थ नगरी अजमेर में रहते हैं, जहां सिंधी भाषा सेवा, संस्कार व आध्यात्मिकता का केंद्र है। हर व्यक्ति का हृदय शीतलता से भरा हुआ है। यहाँ संत महात्माओं की दरबारें व सिंधी भाषा के अध्ययन के लिए विद्यालय होने से भाषा व सनातन संस्कार को बढ़ावा मिल रहा है व सेवा के भी अनेक कार्य हो रहे हैं। उन्होंने सत्संग करते हुए कहा कि सत्संग से चार बातें लेकर जाएं। पहली बात, अपनी जीवा पर नियंत्रण रखें, अर्थात बोलने में सावधानी रखें, साथ ही भोजन भी शाकाहारी करें। दूसरी बात, अपनी कमाई का 10वां हिस्सा दान करें। प्रतिदिन कोई भी सेवा का कार्य अवश्य करें। तीसरी बार, प्रभु की रजा पर राजी रहें, हमेशा धन्यवाद का भाव रखें। कष्ट सभी पर आते हैं, पर प्रभु पर विश्वास रखने से कष्ट सहने की शक्ति आती है। चौथी बात, प्रभु से रिश्ता बनाएं। उन्होंने श्रद्धालुओं को जोड़ते हुए कहा कि हम अपने हृदय को मंदिर बनाएं। दादा वासवानी कहते थे कि मनुष्य जीवन दुर्लभ है, जीवन को व्यर्थ नहीं गंवाना चाहिए। सत्संग और सेवा से अपना जीवन सफल बनाना चाहिए। मनुष्य का एक एक क्षण अनमोल है, व्यर्थ की बातों में इसे नहीं गंवाना चाहिए। सुबह उठते ही सोचना चाहिए कि आज का दिन कैसे सकारात्मक हो। सकारात्मक कार्य करने से ही जीवन में प्रसन्नता आती है। मनुष्य को कुछ समय ध्यान में बैठकर भगवान का ध्यान करना चाहिए। भगवान का हर पल आभार करना चाहिए। भारत का भविष्य बच्चों में ही है। बालक और बालिकाओं को श्रेष्ठ नागरिक बनाने के लिए उन्हें बचपन से नैतिक शिक्षा देनी चाहिए। सेवा ही मनुष्य को शांति प्राप्त होती है। साधु वासवानी कहते थे कि केवल देने का भाव होना चाहिए, देने भाव रखने से ही आनंद की प्राप्ति होगी। साधु वासवानी मिशन के अंतर्गत 18 स्कूल भारत में चल रहे और एक स्कूल लंदन में चल रहा है। दीदी ने कहा कि दादा कहते थे कि संत की एक दृष्टि व्यक्ति को निहाल कर देती है। रामकृष्ण परमहंस जी की एक नज़र ने नरेंद्र को स्वामी विवेकानंद बना दिया। अगर हमारा हृदय पवित्र है तो भगवान का दर्शन सुलभ है। कई जन्मों के पश्चात हम प्रभु को प्राप्त नहीं कर सकते। प्रभु प्राप्ति के लिए सेवा और सत्संग को अपनाना चाहिए। मन रूपी दर्पण को साफ करते रहने के लिए साधना करनी पड़ेगी। सतत अभ्यास से हम निर्मल होंगे। मनुष्य को मांसाहार से दूर रहना चाहिए। हम अपने कपड़ों की जितनी देखभाल करते हैं उससे अधिक मन की देखभाल करें। मन में लोभ, मोह, काम, क्रोध कई विकार होते हैं। अपने मन को साफ करेंगे तभी मन में शिथिलता आएगी और भगवान मन में प्रवेश करेंगे। उन्होंने कहा कि अपने बच्चों से मातृभाषा सिंधी में बात करें। संसार की बहुत सारी भाषाएं महत्वपूर्ण हैं, पर अपनी मातृभाषा जरूर आनी चाहिए। इससे पूर्व अंतर्राष्ट्रीय सिंधी गायिका ने काजल चंदीरमानी व दुशिका आडवाणी ने भजन प्रस्तुत किए। स्वागत भाषण ईश्वर ठहरानी व आभार कमल प्रकाश कृष्णानी ने किया। मंच का संचालन महेंद्र कुमार तीर्थानी ने किया। कमेटी सदस्य जगदीश बच्चानी, नरेश सानी भगत, अजय ठाकुर, ख्याति अरोड़ा, हर्षिका मंगानी ने कृष्णा दीदी व अतिथियों को शॉल पहनाकर आशीर्वाद लिया। आश्रम से आई गुलशन दीदी ने नूरी ग्रंथ से वचन लिया। कार्यक्रम में राजा ठारवानी, प्रकाश जेटरा, हरिचंदानी, नरेश बसरानी, राजेश आई दासानी, जीडी वृंदानी, जयकिशन लख्यानी, दिशा कृष्णानी, अनिल आसनानी, महेश टेकचंदानी, दयाल शेवाणी, दीदी महेश्वरी गोस्वामी, रुक्मणी वतवाणी, सरस्वती मूरजानी, रमेश टिलवाणी, हरिकिशन टेकचंदानी, पुरुषोत्तम तेजवाणी, डॉक्टर प्रकाश डी नारवाणी, मुकेश आहूजा सहित सामाजिक व धार्मिक संगठनों के पदाधिकारी उपस्थित मौजूद रहे। युवा पीढ़ी में दर्शन व प्रवचन सुनने में काफ़ी उत्साह रहा, जिसमें संत कंवर राम विद्यालय, हरिसुंदर बालिका विद्यालय, स्वामी सर्वानंद विद्यालय, HKH विद्यालय, सतगुरु इंटरनेशनल स्कूल के स्टाफगण व विद्यार्थी उपस्थित रहे।
جي پرڀوء جو درشن ملي ته اسين ڇا گهرون؟ اڪثر ڪري اسين دنيوي چيزون گهرندا آهيون. مندرن ۾ به ويندا آهيون نه ته ڪا نه ڪا مراد کڻي ويندا آهيون. دل جي اندر ڪا نه ڪا مراد هوندي آهي. ڪنهن کي شرير جو سور، ڪنهن کي ڌن دولت اڪيچار هوندو آهي، پر تڏهن به کين وڌيڪ ڌن دولت کپندو هوندو آهي. ڪيترن کي پاور کپندي آهي، اختياري کپندي آهي. هر هڪ کي ڪا نه ڪا گهرج آهي ۽ اسين انهن گهرجن لاءِ اڪثر ڪري پياري پرڀوءَ وٽ ويندا آهيون. ۽ هڪ ڏينهن اسان جا گرديو ساڌو واسواڻي، هيءَ ڳالهه سنڌ ۾ ٿي، روز شام جو گرديو ستسنگ ڪندا هئا، جت ڪيترا ئي سنڌي ڀائر ۽ ڀينر، ڄڻ ته سڄي سنڌ اچي ڪٺي ٿيندي هئي، اچي گرديو جي جلويدار مکڙي جو درشن ڪندا هئا. گرديو جي واڻيءَ جو هو بلڪل شانتيءَ سان گرهڻ ڪندا هئا. هڪ هڪ اکر گرديو جو ڄڻ ته موتيءَ سمان هو. ۽ روز شام جو ستسنگ ٿيندو هو ۽ ڪيترا ئي ڀائر ڀينر ايندا هئا.
هڪ ڏينهن اڃا ستسنگ شروع ئي ڪونه ٿيو آهي، گرديو پنهنجي آستان تي ويٺا آهن ۽ دروازي تي گرديو جي دروازي تي دستڪ ٿو ٿئي. هڪ ڀاء اچي دروازو کڙڪايو. پياري دادا اسان جي گرديو سندس آجيان ڪئي ۽ هي ڀاء ڏسو چويس ٿو گرديو کي ته گرديو اڄ مون هڪ عجيب سپنو ڏٺو آهي ۽ ان سپني ۾ مان ڏسان ٿو، سپني ۾ اسين عجيب عجيب ڳالهيون ڏسندا آهيون. هي ڀاء سپني ۾ ڇا ٿو ڏسي؟ ڏسي ٿو ته پرڀو پاڻ منهنجي سامهون اچي بيٺو آهي ۽ پرڀو مون کي چوي ٿو، گهر توکي جيڪي کپي سو مان ڏيان. ۽ هن ڀاء کي ته وشواس ئي نٿو اچي، چئي ٿو پرڀو منهنجي سامهون ڪيئن اچي بيٺو آهي ۽ مون کي چئي ٿو تون وردان گهر. ۽ چوي ٿو سپني ۾ ته مان پرڀوء کي چوان ٿو ته تون مون کي هڪ ڏينهن ڏي ته مان سوچان، ڇو ته هي ته موقعو وري ملندو ڪانه نه ته مان جيڪو وردان گهران سوچي سمجهي گهران. ته پرڀوء کي چئي ٿو تون مون کي هڪ ڏينهن ڏي مان سوچان ته مان توهان کان ڪهڙو وردان گهران. اسين اسان کان ڪير سوال پڇندو آهي نه اسين جهٽ ۾ جواب ڏئي ڇڏيندا آهيون، ڪيترا دفعا ته سوچيندا به ڪانه آهيون ۽ پوء جڏهن گهر ۾ وڃي يا وقت ملندو آهي ان تي غور ڪندا آهيون پوء اسين چوندا آهيون جيڪر هيئن جواب نه ڏيون ها، جيڪر هونئن جواب ڏيون ها، جيڪر هي چوائس نه ڪيون ها، هوء چوائس ڪيون ها. ته هي ڏسو سپني ۾ ڪهڙو نه وائيس ڪم ڪري ٿو. گياني هو نه، روز ستسنگ ٻڌندو هو ته پرڀوء کي چئي ٿو مون کي صرف هڪ ڏينهن ڏي، پوء سڀان تون وري مون وٽ اچجانء، مان اچي توکان وردان گهرندس. ۽ هي ڀاء گرديو ساڌو واسواڻي وٽ اچي ٿو، چويس ٿو، اسان جي گرديو کي چون ٿا ته مون کي اهو سپنو آيو آهي ۽ پياري پرڀوء کان مون هڪ ڏينهن جي مهلت ورتي آهي، تنهن ڪرپا ڪري مون کي ٻڌايو ته مان پرڀوء کان ڪهڙي سوکڙي گهران؟ ۽ اسان جا گرديو مشڪن ٿا ۽ کين چون ٿا، وري جي تو وٽ سپنو اهو اچي ته تون وري پرڀوء کان هڪ ٻئي ڏينهن جي مهلت گهرجانء ۽ تون سڀان مون وٽ اچجانء، مان ان جو جواب توکي ڏيندس. چوي ٿو ٺيڪ آهي. اڳي سنتن ستپرکن واسطي شرڌا هوندي هئي. جيڪو اکر سنتن ستپرکن وٽ جي مک مان نڪرندو هو، اهو هر هڪ ڄڻو اها آگيا پالن ڪندو هو.